फर्म सम भरेर हैन टक्क यस्तो फाइलमा भित्र टक्क जिल्ला प्रहरी कार्यालयतिर गएर हैन फर्म लिएर तपाईहरुले मजाले फर्म सम भरेर हैन निर्वाचन प्रहरीको लागि आवेदन दिन सक्नुहुनेछ। यहाँ जे होस् केटाहरूले भरिरहेछन् फर्म मस्त लाएर। म्यादी फाइल टिकट रेलमा के हो, भिड त डेन्जर छ त यार। Hello guys, welcome back to my new vlog है। सबैजनालाई चाहिँ स्वागत छ मेरो आजको नयाँ भ्लगमा। अनि सबैजना सन्चै हुन्छ होला हैन, म पनि एकदमै सन्चै छु। न्यू डे न्यू भ्लग। अनि टक्क लाएर म चाहिँ कता जाँदैछु भने आजको भ्लग अब टाइटल थम्बनेल हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला के छ हैन। अनि अब त्यही हो, देशमा निर्वाचन आउँदैछ हैन, फागुन 21 गते 2082 साल फागुन 21 गते निर्वाचन हुँदैछ प्रतिनिधि सभाको। सो त्यो निर्वाचनको लागि चाहिँ हैन अनि निर्वाचन प्रहरी भनेर म्यादी प्रहरी, पहिला पहिला म्यादी प्रहरी नै भन्थ्यो, सायद अहिले पनि म्यादी प्रहरी नै होला, तर नेपाल प्रहरीले चाहिँ निर्वाचन प्रहरी भनेर विज्ञापन खुलाएको छ हैन। अनि आज 25 गते हो, पुस 25 गतेबाट सायद मेबी माघ 1 गतेसम्म छ यो आवेदन दिन मिल्ने चाहिँ हैन। अनि त्यो भएर चाहिँ मैले चाहिँ यसो विचार गरेँ हैन, अब चाहिँ टक्क लाएर निर्वाचन प्रहरी भएर अनि यो निर्वाचनलाई चाहिँ हामीले केही साथ सपोर्ट गर्नुपर्छ भन्ने जस्तो लाग्यो। मेरो तर्फबाट मैले केही गर्न सक्छु हैन, यदि म सिलेक्सन भयो भने चाहिँ निर्वाचन प्रहरीमा। अनि सो अलिकति भए पनि सानो हेल्प मबाट हुन्छ निर्वाचनको लागि हैन। अनि सो त्यो सोच भएर पनि टक्क लाएर म निर्वाचन प्रहरीको आवेदन फारम भर्न जाँदैछु हैन। अनि यस्तो हो, अब जस्तो मेरो घर त जुम्ला हो नि त, अनि त्यो भएर अब भोट हाल्न जुम्ला जाने कुरो नि भएन हैन। 20-25 हजार खर्च गरेर जुम्ला गएर भोट हालेर आउनलाई त्यो त्यहाँसम्मको औकात बनिसकेको छैन हैन। अनि त्यो भएर निर्वाचनमा भोटसोट पनि हालिँदैन। अनि त्यो भएर बरु निर्वाचन प्रहरी बनेर चाहिँ हैन निर्वाचनलाई हामीले साथ समर्थन गर्न सक्छौँ। अनि जे होस् तपाईँहरू चाहिँ यदि हैन नेपाल आर्मीबाट रिटायर हुनुहुन्छ, नेपाल प्रहरी अनि सशस्त्र प्रहरी बलबाट रिटायर हुनुहुन्छ भने चाहिँ तपाईँहरू त्यस्तो मान्छेहरूलाई चाहिँ अलिकति प्रायोरिटी दिने भनेर भनेको छ हैन निर्वाचन प्रहरीमा हैन। अनि त्यसपछि गएर यो जुन 2081 सालमा तपाईँहरूले नेपाल प्रहरी, सशस्त्र प्रहरी हैन जहाँ पनि आवेदन दिनुभएको छ र तपाईँहरू फिजिकल इक्जाम चाहिँ तपाईँहरू पास हुनुभएको छ भने त्यस्तोलाई नै एकदम प्रायोरिटी दिने भनेर भनेको छ हैन। सो तपाईँहरू त यदि त्यस्तो मान्छे हुनुहुन्छ भने चाहिँ हैन तपाईँहरूले निर्वाचन प्रहरीमा आवेदन दिएर अनि यो 2082 साल फागुन 21 गतेको निर्वाचनमा आफ्नो सानो योगदान भए पनि दिनुहुनेछ भन्ने आशा राखौँ हैन। अनि मलाई चाहिँ यो निर्वाचन प्रहरीको आवेदन दिन चाहिँ हैन अनि जे होस् अलिकति अनुभव पनि हुन्छ नि त, अनुभव पनि लिउँ भनेर हो हैन। निर्वाचनलाई चाहिँ नजिकबाट निहाल्न पनि पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ हैन। अनि त्यो भएर नजिकबाट निहाल्न पनि मन छ मलाई निर्वाचनलाई हैन। अनि त्यो भएर एउटा अनुभव लिइराखौँ न हैन निर्वाचन प्रहरीको पनि, यदि सिलेक्ट भयो भने है, फेरि सिलेक्ट भएन भने त सकिगयो नै हैन। अनि सिलेक्ट भयो भने चाहिँ किनभने भोट नहाल्न नपाए पनि निर्वाचन प्रहरी बनेर हैन यो निर्वाचनलाई योगदान गर्न सकिन्छ जस्तो लाग्छ। अनि सो त्यही भएर म चाहिँ निर्वाचन प्रहरीको आवेदन फारम भर्न जाँदैछु। भक्तपुर जिल्ला परिसर, यहाँ भक्तपुर नगरपालिकाभन्दा अलिकति माथि छ, सिडिओ कार्यालयभन्दा साइडमा, तपाईँहरूलाई थाहै छ हैन। अनि भक्तपुर जिल्ला परिसरमा गएर चाहिँ हैन मैले फर्म सम भर्छु हैन। अनि त्यो फर्म सम भरिसकेपछि जे होस् म तपाईँहरूलाई सबै कुरा जानकारी चाहिँ गराउँछु हैन, के के चाहिँदो रहेछ डकुमेन्टहरू, अनि त्यसपछि गएर के के गर्नु पर्दो रहेछ हैन, त्यो सबै कुराहरू चाहिँ म तपाईँहरूलाई अहिले पछि फर्म भरिसकेपछि म तपाईँहरूलाई भन्ने नै छु हैन, त्यहाँ के कस्तो हुन्छ भनेर। अनि त्यो भएर नि म यो भ्लग बनाएको हो, यो सानो भ्लग हैन, मेरो यो जे होस् एउटा मेमोरी, जे होस् एउटा मेमोरीको लागि पनि भयो हैन। अनि तपाईँहरूलाई नि अलिकति केही कुरा जानकारी होस् भनेर म यो भ्लग बनाएको हो हैन। अनि यदि च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला हैन, माया साथ सपोर्ट गरिदिनु होला च्यानललाई। यो चाहिँ भक्तपुर नगरपालिका हैन, अनि टक्क लाएर जिल्ला प्रहरी परिसर चाहिँ यहाँबाट माथि सिडिओ कार्यालयको साइडमा छ हैन। मान्छेहरूको चाहिँ फेरि भिड होला क्या एकदम, आज व्यापक भिड हुनसक्छ किनभने फर्स्ट डे हो आज त्यो फर्म खुलेको हैन। त्यो भएर धेरैजना आउनु भएको छ होला जस्तो लागिरहेछ हैन। अब के कस्तो छ हेरौँ, भित्र भिडियो खिच्न नपाए पनि हैन। अनि म तपाईँहरूलाई अहिले फर्म भरिसकेपछि आएर तपाईँहरूलाई जानकारी गराइ नै हाल्छु हैन। यहाँ जे होस् केटाहरूले भरिरहेछन् फर्म मस्त लाएर। म्यादी फाइल टिकट रेलमा के हो, भिड त डेन्जर छ त यार। ल यिनीहरू सब म्यादीको फर्म भरेर आएको त होला नि।
यही हो भक्तपुर जिल्ला परिसर भक्तपुर होइन। यिनीहरू सबै म्यादीकै फर्म भर्न आएको हो। भएर माहौल यस्तो छ अनि सबजना निर्वाचन प्रहरी बन्न आएका रहेछन् होइन। अब यिनीहरूमा सिलेक्ट भइन्छ कि भइँदैन भन्ने हो। टक्क स्कुटर बाइक चाहिँ यतै पार्किङ गरिदिउँ।
A few moments later.
Form सम भरेर होइन, टक्क यस्तो फाइलमा भित्र टक्क फर्महरू सबै राखेर फोटोसोटो राखेर भक्तपुर जिल्ला परिषदमा बुझाउने होइन। मेरो सब रेडी भइसकेको छ। अब म टक्क लगाएर भित्र बुझाउँछु होइन। अनि त्यसपछि के के हुन्छ म तपाईँहरूलाई भनिहाल्छु। फाइनल गाइस, मैले चाहिँ होइन निर्वाचन प्रहरीको फर्म सम भरेर टक्क लगाएर निस्केँ म चाहिँ होइन। अनि जे होस् तपाईँहरू यदि फर्म भर्न जाँदै हुनुहुन्छ र आउँदै हुनुहुन्छ भने 2-3 घन्टा चाहिँ टाइम लिएर आउनु होला होइन। किनभने अलिकति टाइम चाहिँ लाग्दो रहेछ, किनभने भित्रबाट प्रवेशपत्र साइन भएर आउन चाहिँ अलिकति टाइम लाग्ने रहेछ। फर्म भर्न धेरै टाइम नलागे पनि। अनि त्यसपछि गएर अब चाहिँ म टक्क लगाएर निस्केँ होइन। अनि तपाईँहरूको आज 25 गतेबाट अनि 1 गतेसम्म छ फर्म भर्ने डेट चाहिँ होइन, तपाईँहरूलाई थाहै छ। कहाँबाट आयो यो ट्याक्सी, कहाँ घुमाउनु लाग्यो यार, हेत्तेरिका बाटो साँघुरो छ। आज फेरि यो निर्वाचन प्रहरीको आवेदनले गर्दा पनि अलिकति जाम हुनसक्छ यो बाटो, किनभने मान्छेहरू टन्न आइरहेछन् होइन। यत्रो मान्छेहरू छ, यो सब मान्छेहरू चाहिँ यो निर्वाचन प्रहरीको आवेदन दिन आएको हुन् होइन। मैले पनि दिएँ यहीँबाटै जिल्ला प्रहरी परिसर भक्तपुरबाट। अनि मेरो प्रवेशपत्र सर्वेपत्र सबै आइसक्यो, सो म चाहिँ हिँडेँ होइन। अनि आज 25 गतेदेखि यहाँ पनि भरिरहेछन्। जे होस् सबैजनालाई शुभकामना छ। अनि गाइस त्यही हो, तपाईँहरूले 25 गतेदेखि 1 गतेसम्म चाहिँ निर्वाचन प्रहरीको लागि होइन आवेदन दिन सक्नुहुनेछ। जिल्ला प्रहरी परिसर भक्तपुर, काठमाडौँ र ललितपुर र जिल्ला प्रहरी कार्यालयतिर गएर होइन फर्म लिएर तपाईँहरूले मजाले फर्मसम भरेर होइन निर्वाचन प्रहरीको लागि आवेदन दिन सक्नुहुनेछ होइन। यो बिचमा तपाईँहरू जान सक्नुहुन्छ। अनि तपाईँहरू सामान्य लेख्न पढ्न चाहिँ आउनु पर्ने हुनु पऱ्यो होइन। जे होस् 8 क्लासको सर्टिफिकेट अथवा एसईको सर्टिफिकेट, 12को सर्टिफिकेट के छ होइन, त्यो डकुमेन्ट चाहिँ लिएर जानु होला। अनि त्यसपछि गएर नागरिकता एउटा अनिवार्य भइहाल्यो होइन। नागरिकता ओरिजिनल पनि बोकेर जानु होला, भित्र चेक हुन्छ ओरिजिनल नागरिकता। अनि ओरिजिनल नागरिकता पनि बोकेर जानु होला। अनि त्यसपछि गएर त्यति नै हो, ओरिजिनल नागरिकता अनि डकुमेन्ट छ भने डकुमेन्ट होइन, त्यति हो। अनि यहाँ फर्म दिन्छन् होइन, पैसा सैसा 1 रुपियाँ पनि लाग्दैन। त्यो तपाईँले फाइल किन्नुपर्छ। फाइल पनि तपाईँको यो प्रहरी कार्यालय अगाडि नै किन्यो भने चाहिँ त्यहाँ 10 रुपियाँमा दिनुभयो मलाई चाहिँ होइन, त्यहाँ 10 रुपियाँमा दिइराख्नु भएको थियो। अरू पसलतिर किन्नुभयो भने चाहिँ अलिक महँगो पर्न सक्छ। अनि त्यो भएर तपाईँहरूले त्यहीँ लिनु होला त्यो फाइल चाहिँ होइन, रेकर्ड फाइल। अनि त्यसमा टक्क रेकर्ड गरेर अनि फोटो चाहिँ चाहियो है। फोटो तपाईँको कतिवटा चाहियो भने 4वटा फोटो चाहियो, 4वटा फोटो पासपोर्ट साइजको 4वटा फोटो चाहियो होइन। अनि त्यति नै हो। अनि पैसा चाहिँ लाग्दैन, पैसा अब त्यो यताउति अब त्यो फोटोकपी सोटोकपी गर्नु पर्ला होइन, अनि अथवा फाइल किन्न पर्ला, त्यसको पैसा हो, नत्र पैसा चाहिँ लाग्दैन। अनि त्यही हो, 3-4 घन्टा चाहिँ टाइम लिएर आउनु होला भन्छु, किनभने भिडभाड हो आज। अब त्यहाँ खासै भिड त थिएन यहाँ भक्तपुरमा, अब भोलि पर्सि अझ भिड हुनसक्छ होइन। अनि त्यो भएर टाइम चाहिँ लिएर आउनु होला। अनि मजाले निर्वाचन प्रहरीको आवेदन दिएर होइन, अनि तपाईँहरू यो 2082 साल फागुन 21 गते हुने होइन निर्वाचन प्रतिनिधि सभाको निर्वाचनमा आफ्नो भूमिका निर्वाह गर्न सक्नुहुनेछ देशको लागि होइन। अनि त्यो भएर सो कतिजना इच्छुक हुनुहुन्छ जानु होला, फर्म भर्नु होला है त। केही सोध्न पऱ्यो भने कमेन्ट गर्न भने नबिर्सिनु होला होइन। अनि आजको भ्लग चाहिँ मैले यही सम्बन्धी नै बनाइदिएँ होइन, किनभने मैले पनि फर्म भरेँ होइन, मलाई पनि अनुभव लिन मन छ होइन। यदि बाइचान्स सिलेक्ट भयो भने चाहिँ अब 4 गते चाहिँ तपाईँको सम्पर्क मिति छ होइन। अब बाइचान्स सिलेक्ट भयो भने चाहिँ अनुभव लिन मन छ होइन, के कस्तो हुन्छ निर्वाचनलाई नजिकबाट निहाल्न मन छ। सो मैले चाहिँ आवेदन दिइसकेँ, तपाईँहरू पनि दिनु होला होइन। अनि आजको भ्लग चाहिँ यही सम्बन्धी रह्यो। सो आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनु होला होइन। नयाँ हुन्छ भने चाहिँ च्यानललाई अनिवार्य सब्सक्राइब गरेर माया गरिदिनु होला है त। See you in next vlog, अर्को भ्लगमा हामी भेट्नेछौँ। Bye bye guys, love you all,